के छ कसो छ सँग चाहिँ मैले मतलब राखेको छैन, जम्मा खेल्नु छ जित्नु छ मात्रै सोचेको छु, त्यति हो।
अब एज अ क्याप्टेन होइन, कस्तो छ टिम, कुन सेपमा छ, कतिको मोटिभेटेड छ, अलिकति बताइदिनुहोस् एज अ क्याप्टेन।
सुरुको दुईवटा म्याच चाहिँ हामीले राम्रो गर्न सकेनौँ होइन। अनि त्यस पछाडि बिस्तारै हामीले राम्रो गर्दै गर्दै आएर फाइनलसम्म आइपुगेको छौँ र हामीले हाम्रो पर्फर्मेन्स, टिमको पर्फर्मेन्स पनि फाइनलसम्म आउँदा चाहिँ राम्रो भइरहेको छ होइन। अब जस्तै ललितपुरले अघि तपाईँहरूले पनि भन्नुभयो एउटा पर्फर्मेन्स उनीहरूले आफ्नो लेभलमा राखिरहेको छ होइन। त्यो हामीले पनि फाइनलसम्म आइपुग्दा चाहिँ हामीले सुरुको म्याचभन्दा माथि लेभल चाहिँ बढाउँदै बढाउँदै आइरहेको छौँ नि त। सो भोलिको म्याच चाहिँ एकदम टफ हुनेवाला छ, एकदम गाह्रो छ।
ललितपुरलाई जित्छौँ भन्ने एउटा कन्फिडेन्स छ कि के छ?
अनि त्यो त प्लेयरमा हुन्छ होइन, हामीमा छ त्यो जित्छ जित्नुपर्छ भन्ने छ, तर सजिलो छैन नि त भन्न खोजेको त्यो हो।
कोच, जस्तो पछिल्लो टाइम हामीले हेऱ्यौँ, चितवनको लास्ट म्याच हामीले हेऱ्यौँ होइन, धनगढीले पनि
मेरो लागि चाहिँ अब एकदम ठुलो कुरा हो होइन। अब ए डिभिजनकै कुरा गर्दा नि अहिलेसम्म हामीले जित्न त सकेको छैन होइन। अब त्यो भनेको ए डिभिजनको कुरा हो, यो एनएसएल हो। तर एनएसएलमा पनि अब फाइनलिस्ट भएर आउनु धेरै ठुलो कुरो हो, धेरै चुनौतीहरू छ होइन। त्यहाँ धेरै स्टेपहरू छ, त्यो स्टेपहरू पार गरेर हामी यहाँसम्म आइपुगेको छौँ र हामीले हाम्रो तयारी चाहिँ हामीले ट्रफी जितेरै लान्छौँ, जितेरै जान्छौँ भन्ने हाम्रो तयारी हो होइन। अब भोलि हाम्रो पर्फर्मेन्स कस्तो रहन्छ त्यो कुराले पनि भर पार्छ। सकेसम्म हामीले चाहिँ राम्रो गरिरहेको छौँ, त्यही अनुसार हामीले ट्रफीसम्म चाहिँ हामी जसरी जितेरै लान्छौँ।